हेर्नुहोस् है त, तपाईँहरूको पल्सर 150 बाइक चढ्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको बाइक ओभर हिटिङ प्रब्लम भइरहेछ होइन, र एकदमै बढी तातिने, नर्मल पनि होइन बढी तातिने छ भने चाहिँ यसरी क्लच कभर साइडपट्टि खोलेर यहाँनिर हाम्रो एउटा ओइल पम्पको दाँती हुन्छ होइन, त्यो दाँतीलाई चाहिँ हामीले यसरी झिकेर, झिक केटा, झिकेर बेला बेलामा चाहिँ सफा गरिराख्नुपर्ने हुन्छ होइन। यहाँनिर तपाईँको के हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् फोहोरहरू है, यो फोहोर हेर्नुहोस् पुरै थुप्रेर बसेको छ यसमा। यस्तो भएपछि के हुन्छ भन्दाखेरि तपाईँहरूको मोबिल चाहिँ माथि हेडसम्म पुग्न सक्दैन, यहाँको मोबिल यहाँ माथिसम्म पुग्न सक्दैन, जसको कारणले चाहिँ ओभर हिटिङ हुन्छ है। मोबिल भने जस्तो बाइकमा सर्कुलेसन हुँदैन। यहाँ फिल्टर हेर्नु, यो पुरै जाम भएछ यसको जालीहरू। खोल त, पुरै जालीहरू हेर्नु, यो पुरै पुरै प्वालहरू यहाँनिर एउटा दुईवटा मात्र कतै कतै मात्र प्वालहरू चाहिँ तपाईँको जाली फुटिया छ। यो मोबिल तान्न नसकेर हेर्नु न, एक दुई ठाउँ मात्र छ प्वाल देखिएको, पुरै फोहोरै फोहोर छ।
ए बाबा, पुरा जाम।
गर्छ होइन। इन्जिनको मोबिलमा भएको फोहोरहरू तपाईँको जम्मै फिल्टर गरेर चाहिँ हेडसम्म पुर्याउने काम गर्छ, इन्जिनभित्र सबै पुर्याउने काम गर्छ। र यो फिल्टर यसरी बेला बेलामा चाहिँ हामीले सफा गरिराखेन भने तपाईँहरूको इन्जिन सिज पनि हुनसक्छ है। यसमा चाहिँ तपाईँको वर्षौँदेखि चाहिँ यो अवस्थामा थियो है। फोहोरहरू हेर्नुहोस् यसमा कति छ, यहाँ अझ सफा गर्न बाँकी नै छ है। मैले यो अवस्थामा छ हेर्नुहोस् फोहोरहरू, यो सफा गरिएन हामीले बेला बेलामा भने चाहिँ इन्जिन ओभर हिट भएर चाहिँ तपाईँहरूको इन्जिन सिज पनि हुनसक्छ है त। र यसलाई हामीले बेला बेलामा सफा गरेर चाहिँ हामीले फिट गऱ्यौँ भने इन्जिन तातिने पर्फर्मेन्स तपाईँहरूको सबै प्रब्लम सर्ट आउट हुन्छ है त। ल मारा धाइ धाइ जल्दी जल्दी। हेर्नुहोस् है त, यस्तो हुनुपर्ने जाली तपाईँको कुन अवस्थामा थियो पहिला है, यत्तिको सफा हुनुपर्ने जाली योहरू निस्किरहेको थियो यसबाट है।